अनि दिने सम्बन्धमा म आज तपाईँलाई केही कुरा बताउन चाहन्छु। दिने सम्बन्ध भन्नाले हामीले भेटी दिने सम्बन्धमा केही कुरा म बताउन चाहन्छु। जुन कुरा मैले सिकेँ, मलाई मेरो गुरुबा रोबर्ट कार्थकले सिकाउनु भयो। म जुन कुरा मैले सिकेँ अनि सिकेपछि मलाई जुन प्रकाश प्रभुले दिनुभयो, अनि म ठाउँ ठाउँमा जाँदा नयाँ कतिवटा मण्डलीहरूमा चाहिँ यो दिने सम्बन्धमा सिकाउने गर्छु। मैले यो दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 14 सम्म पढ्दाखेरि चाहिँ मैले 12वटा आशिष पाएको छु। मैले 12वटा आशिष पाएको छु। सबैले खोल्नुभयो भने म पढिदिन्छु। ल यसो सुन्नुहोस् है त। ल बाइबल हुनेले पढ्नुहोस्, नहुनेले सुन्नुहोला। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उठेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। यति मात्रै पढौँ है। यहाँनिर यो 6 पदमा यसरी लेखिएको छ, तर कुरा यही हो कि थोरै छोड्नेले थोरै कटनी गर्छ र प्रशस्त छर्नेले प्रशस्त कटनी गर्छ। धेरै दिने कुरा र कम्ती दिने कुरा, धेरै छर्यो भने कटनी पनि धेरै गर्ने रहेछ, तर थोरै छर्यो भने कटनी पनि के गर्ने रहेछ, थोरै कटनी गर्ने रहेछ। तर एउटा कुरा चाहिँ यहाँनिर यो खण्डमा परमेश्वरको वचनले एकपल्ट मात्रै दिने सम्बन्धमा कुरा गरेको छ। रहेको सबै पाउने, दिएपछि पाउने आशिषको कुरा गरेको छ यहाँनिर। यहाँनिर 6 र 7 दिने सम्बन्ध एकपल्टमा प्रशस्तसँग दियोस्, अनि 7मा अनि हरेक मानिस आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस् भनेको छ। त्यहाँदेखि उँधो दिने भन्ने शब्द लेखेको, दिनु भन्ने लेखेको छैन। म तपाईँलाई आज उत्साह दिन चाहन्छु कि प्रशस्तसँग छर्ने र प्रशस्तसँग कटनी गर्ने र थोरै छर्नेले थोरै नै कटनी गर्ने। तर म 7 पदमा तपाईँलाई लैजान चाहन्छु कि हरेक मानिसले भनेको चाहिँ हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम दियोस् भनेको छ। भेटी कस्तो गरेछ अनुसार अरे संकल्प गरे अनुसार। हामी धेरैपल्ट हाम्रो भेटी मण्डलीमा ल्याउँदा चाहिँ संकल्प हुँदैन। अब यहाँ त तपाईँको डलर हुन्छ, हाम्रो नेपालमा अब रुपियाँ भन्छ, संकल्प हुँदैन। कति बेला हामीले $10 दिन्छौँ, कोही बेला $20, कोही बेला खुसी परेको 100 पनि हालिदिइहाल्छौँ, कोही बेला $5 पनि हुनसक्छ। हाम्रो संकल्प हुँदैन। तर परमेश्वरको वचनले भन्छ तिमीले भेटी मण्डलीमा ल्याउँदा चाहिँ तिम्रो संकल्प हुनुपर्छ। अनि मैले जब यो वचन पाएँ, मैले जहिले पनि म मेरो संकल्प छ प्रभुसँग, मेरो श्रीमतीको आफ्नै संकल्प छ, मेरो आफ्नै संकल्प छ। उसले मलाई देखाउँदैन कति दिन्छ भनेर, म पनि आफै संकल्प गर्छु अनि म पनि भन्दिनँ मेरो श्रीमतीलाई। अनि हामी प्रार्थना गर्छौँ। अनि म मेरो संकल्प म प्रभुसँग भन्छु। जब नयाँ साल आउँछ म प्रभुलाई भन्छु, प्रभु यो वर्षभरि हरेक शनिबार अथवा आइतबार चर्च जाँदाखेरि म यति संकल्प गरेको भेटी म प्रभुको भण्डारमा लान्छु भनेर म प्रभुसँग प्रार्थना गर्छु। अनि म हर समय त्यो भेटी म जहिले पनि पुरा गर्ने गर्छु, जहिले पनि पुरा गर्ने गर्छु। मेरो श्रीमतीले पनि उसले आफ्नो संकल्प गर्यो। अनि जहिले पनि भेटी ल्याउँदाखेरि हामी के गर्छौँ भने चाहिँ म मेरो भेटी म घरबाट निस्किनुभन्दा अगाडि नै म निकाल्छु अनि प्रभुसँग प्रार्थना गर्छु, प्रभु यो मैले संकल्प गरेको भेटी हो, म तपाईँको भवनमा लाँदैछु भनेर म प्रभुसँग प्रार्थना गर्छु। अनि श्रीमतीले पनि आफ्नो भेटी निकाल्छ, उसले भेट्ने ठाउँमा बाइबलको चेपमा अथवा कहीँनिर कुर्ताको मा राख्छ। अनि प्रभुसँग भन्छ, पहिले प्रभु यो भेटी तपाईँले मलाई दिनुभएको, मैले सङ्कल्प गरेको भेटी हो, म प्रभु तपाईँको भण्डारमा लाँदैछु।
प्रार्थना गर्छु। अनि मण्डलीमा मेरो नानीहरूलाई म पहिल्यै भेटी दिन्छु, अनि दिन्छु, भन्छु यो भेटी हेर, प्रभुको भण्डारमा लाने भेटी भनेर। अनि यतिसम्म भयो ज्ञानेश्वरमा चर्चमा चाहिँ मैले मेरो नानीहरूले बाल सङ्गतिमा गएर भेटी दिँदाखेरि चाहिँ भेटी उठाउनेले हेरेछ क्या, कति दिन्छ यिनीहरूले, अनि मेरो भेटी पनि हेरेछ उता, यिनीहरूले कति दिन्छ रहेछ, यिनीहरूले फुर्ती लागेको हो कि के भनेर। फेरि अर्को हप्ता पनि जाँचेछ हामीलाई। अनि एक दिन कसैले मलाई भन्यो क्या, उसले जाँचेर म फुर्ती लाउने पनि होइन, अनि मेरो सङ्कल्प गरेको भेटी म निरन्तर प्रभुको भण्डारमा लान्छु। म मेरो नानीलाई भन्छु, नानी यो तेरो मण्डलीमा प्रभुको लागि प्रभुको भण्डारमा लाने भेटी हो, तिमीले प्रार्थना गर, म छुट्याइदिन्छु, छोरीलाई छुट्याइदिन्छु। उनीहरूले प्रार्थना गर्छ। अनि मलाई खाने पैसा छुट्टै दिन्छु, यो तिमीले भरे चर्च सकेपछि खाने हो, मोमो खान्छौ के खान्छौ, यो खाने भेटी हो, पैसा हो, तर भेटी दिने म सधैँ नै भेटी छुट्याइदिन्छु, सधैँ नै। अनि त्यसले गर्दाखेरि चाहिँ अनि म प्रभुसँग प्रार्थना गर्छु। अनि अर्को साल गएपछि म मेरो सङ्कल्पलाई वृद्धि गर्छु। मेरो सङ्कल्प, प्रभु यो वर्षभरि तपाईँले मलाई सङ्कल्प गर्न दिनुभयो, अब म यो अर्को साल चाहिँ म मेरो सङ्कल्पलाई म वृद्धि गर्छु। त्यसकारण हामीले चाहिँ मैले सिकेको चाहिँ आफ्नो भेटीमा पनि एउटा सङ्कल्प हुनुपर्नेछ, म यति भेटी प्रभुको भण्डारमा ल्याउँछु भनेर। अनि यो मैले सिकेको कुरा हो। अनि प्रभुले मलाई सिकेपछि प्रभुले दिनुभएको आशिषको कुरा हो। व्यवस्था 16को 16 र 17 पदमा एकपल्ट पढौँ न। व्यवस्था 16को 16 र 17 पद जोडले पढिदिनुहोस् कसैले पाउनुभयो।
जुन ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्। आखिरी रोटीको चाडमा, सप्ताहहरूको चाडमा र छाप्रो बासको चाडमा परमप्रभुको सामु कोही रित्तै हात देखा नपरोस्।
परम प्रभुको अघि कोही पनि रित्तै हात देखा नपरोस्। अनि
परमप्रभु तिमीहरूका परमेश्वरले
परम प्रभु तिमीहरूका परमेश्वर
तिमीहरूलाई दिनुभएको आशिष अनुसार
परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार
हरेकले आफ्नो भेटी चढाओस्।
परमेश्वरले दिनुभएको आशिषको नाप अनुसार भेटी चढाओस् भनेर लेखेको छ है। आज परमेश्वरको भण्डारमा हामी ल्याउँदा पनि प्रभुले दिनुभएको आशिषको नाप अनुसार भेटी ल्याउनुपर्छ। आमेन। आशिषको नाप अनुसार भेटी ल्याउनुपर्छ हामीले। अनि आज तपाईँले यो मण्डली छोडेर जानुभन्दा अगाडि तपाईँले हरेक आइतबार ल्याउने भेटीको लागि तपाईँले सङ्कल्प गर्नुहोस्। अनि हाम्रो परमेश्वर चाहिँ देउता होइन, हाम्रो परमेश्वर ल्यौता हुनुहुन्छ अरे। अब देउता भने चाहिँ सधैँ माग्ने मात्रै, देऊ देऊ मात्रै भन्ने होइन अरे। हाम्रो परमेश्वर थाहा भयो, ल्याऊ ल्याऊ भन्ने परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर देउता होइन, ल्यौता भन्ने, ल्याऊ थाहा भयो भन्ने मेरो रोबर्ट गुरुबाले त्यही भन्नुहुन्छ, हाम्रो परमेश्वर देउता होइन, ल्यौता भन्ने परमेश्वर। यसकारण हामीले भेटी दिँदा पनि हामीले परमेश्वरले दिनुभएको आशिषको नाप, तपाईँलाई परमेश्वरले कति आशिष दिनुभएको छ, त्यो आशिषको नाप अनुसार तपाईँले दशांश ल्याउनुहोस् भनेको होइन, भेटी ल्याउनुहोस् भनेर भनेको छ। अनि अर्को चाहिँ सङ्कल्प गरे जुन भेटी दियोस्, इच्छा नभए होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। एक आशिषको 12वटामा एउटा पहिलो चाहिँ प्रेम गर्नुहुन्छ अरे। सृष्टिकर्ता परमेश्वरले तपाईँलाई I love you भन्दै हुनुहुन्छ। आमेन। सृष्टिकर्ता परमेश्वरले जसले तपाईँको पाप क्षमा गर्नुभयो, जो तपाईँको निम्ति मर्नुभयो, जसले आज हामीलाई छङ्गाइ दिनुभएको छ, जसले हामीलाई उद्धार दिनुभएको छ, उनी परमेश्वरले आज तपाईँलाई भन्दैछ I love you. Hallelujah. कसलाई? दिने मान्छेलाई। आमेन। सङ्कल्प गरेर दिने भेटी दिने व्यक्तिलाई। आमेन। हालेलुया। अनि म यो जब पढ्दै थिएँ नि, म त यस्तो उफ्ने कि यो जब प्रकाश आयो मलाई, यो प्रेम गर्नुहुन्छ भन्दा आमा मलाई त मेरो आमा, मैले जब क्रिस्चियन भएँ, मलाई के अरे कतिले मलाई घृणा गरे, मेरो साथीले घृणा गरे, तर मेरो परमेश्वरले मलाई I love you भन्नुभएको रहेछ। आमेन। अनि अर्को चाहिँ 8मा परमेश्वरले तिमीलाई हरेक आशिष प्रशस्त मात्रामा दिनुहुन्छ अरे। एउटा उता दुईटा आशिष होइन, हरेक भनेको के हो? हरेक। फेरि कम्ती हो त परमेश्वरले कसलाई? खुसी साथ दिनेलाई, करकापमा नपरिदिनेलाई, सङ्कल्प गरेर भेटी दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। दोस्रो चाहिँ हरेक कुरा प्रशस्त मात्रामा दिनुहुन्छ अरे, प्रशस्त मात्रामा दिनुहुन्छ हरेक कुरा। म त के भन्छु भने नि, सुन्दरता पनि प्रभुबाट आउँदछ। म के भन्छु, मण्डली चाहिँ नि ब्युटी पार्लर जस्तो हो, ब्युटी पार्लर जस्तो। केस जुङ्गै भएको हुन्छ होइन, ब्युटी पार्लरबाट भित्र पसेर बाहिर निस्किँदा मान्छे कस्तो हुन्छ? केसको स्टाइल फरक, आँखाको यतै फरक, होइन, सबै फरक हुन्छ। मण्डलीमा पनि विश्वासीहरू प्रवेश गरिसकेपछि बाहिर निस्किँदा पवित्र आत्माको अभिषेकले बाहिर भिन्नै भएर निस्केको हुनुपर्छ। आमेन। अनि यसकारण म चाहिँ भन्छु नि, सुन्दरता पनि प्रभुले आउँछ, प्रभुबाट आउँछ। एक दिन म धरानमा हिँडिरहेको थिएँ, मेरो एकजना विद्यार्थी भाइले सोध्नुभयो, सर क्रिस्चियन भएपछि मान्छे सुन्दर पनि हुन्छ क्या हो? अब जिन्दगीमा कहिले नसुनेको प्रश्न है। हो भाइ, अनि किन भाइ भनेर सोधेँ त, होइन कि हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, पहिला विश्वास नगर्दा त कस्तो नराम्री नराम्री, कस्तो नराम्री, क्रिस्चियन भएपछि त राम्री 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 हुँदैछ सर भने। हो भाइ, यीशुमा पछि राम्री पनि हुन्छ भन्ने। हालेलुया। किनभने सुन्दरता दिने ख्रिस्टले हामीभित्र बास गर्नुहुन्छ। आमेन, हालेलुया।
Hallelujah.
ऊ सुन्दरी भएको होइन, यहाँभित्र भएको ख्रिस्ट चाहिँ भरिएर तपाईँको आँखाबाट, तपाईँको अनुहारबाट देखिन्छ। आमेन। सबैभन्दा पहिला मान्छेलाई हेर्दाखेरि खुट्टा हेर्दा पनि सिधै अनुहारमा हेर्छ नि होइन। अनि ख्रिस्टको महिमा, त्यो ग्लोरी तपाईँको अनुहारबाट चम्किँदछ। जब तपाईँले दिनुहुन्छ तपाईँको अनुहारबाट ख्रिस्टको महिमा चम्किन्छ। ग्यारेन्टी आजको दिन लेखेर राख्नुहोस्, यो आज यो तालु चिन्ने मान्छेले भनेको लेखेर राख्नुहोस्, ग्यारेन्टी दिन्छु तपाईँले भेटी सङ्कल्प गरेर प्रार्थना गरेर खुसी साथ करकापमा गरेर नपरिदिनुहोस्, तपाईँको परिवारमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ कि दिनुहुन्न लेखेर राख्नुहोस्। हालेलुया। म परमेश्वरको अभिषिक्त जनको भएको हैसियतले तपाईँलाई म यो भन्न चाहन्छु, ग्यारेन्टी हो। मैले जीवनमा अनुभव गरेको छु। मेरो जीवनमा यस्ता अवस्था थियो, मैले एउटा क्लास 9 पढ्दासम्म खाली खुट्टा स्कुल जान्थेँ म, जुत्ता थिएन। बाउले बल्ल बल्ल किनेर प्लास्टिकको जुत्ता थियो, त्यही पनि प्लास्टिकको जुत्ता लाउँदा यता खाएर है, के अरे ब्लेडले यता काटेर रगतै रगत आउने क्या, त्यसो काटेर लाएर हिँड्थेँ स्कुल पढ्दा। अनि चर्चमा म क्रिस्चियन भइसकेपछि नेपाल प्रवेश गर्दाखेरि एकदमै गाह्रो थियो, तर परमेश्वरलाई धन्यवाद होस्। एक बोरा चामल ल्याउँदाखेरि मैले 20-25 किलो हुन्थ्यो, प्रार्थना गर्थेँ, त्यो खोल्नुभन्दा अगाडि प्रार्थना गर्थेँ प्रभुलाई। त्यही चामलले 3 महिना पुग्थ्यो, पाहुना पनि त्यतिकै लाग्थ्यो, तर प्रार्थना नगरेको दिन चाहिँ 15 दिनमै सिद्धिन्थ्यो नि फेरि। अनि चेतना हुन्थ्यो, हो मैले प्रार्थना, ग्यासको सिलिन्डर खोल्नुभन्दा अगाडि मैले प्रभुसँग प्रार्थना गर्थेँ, मिराकल प्रभुले गर्नुहुन्थ्यो। आमेन। प्रभुले आकाशबाट पैसा झार्नु भएन, तर कसरी चामलमा वृद्धि गर्नुभयो थाहा छैन मलाई। प्रभुले मेरो जीवनमा धेरै यस्तो यो जुन कुराहरू मैले लाएको छु, अहिले सुन्दर देखिएको छु, सबै प्रभुको महिमा हो मेरो जीवनमा। मैले कमाइ गरेर, मैले परिश्रम गरेर कमाइ गरेर सबै प्रभुको अनुग्रह मेरो जीवनमा। यसकारण मेरो घमण्ड गर्नुपर्ने कुनै कुरै छैन। अनि अर्को, किन प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भन्दाखेरि यहाँ 8 पदको मुनि, ताकि तिमीहरूसँग सधैँ नै हरेक कुरा के होस् अरे, प्रशस्त होस्। हालेलुया। ताकि तपाईँसँग हरेक कुरा प्रशस्त होस्। हालेलुया। प्रभुले तपाईँलाई किन दिनुहुन्छ? तपाईँमा हरेक कुरा त प्रशस्त होस्। हरेक कुरा भनेको हरेक कुरा, हरेक कुरा भनेको हरेक कुरा, हरेक कुरा जब तपाईँले प्रभुको लागि दिनुहुन्छ, तपाईँमा हरेक कुरा प्रशस्त हुन्छ। आमेन।
Amen.
हालेलुया। म गर्व गर्छु मेरो परमेश्वरमा, जसले जुन परमेश्वरले आज हामीलाई हरेक कुरा प्रशस्त दिनुभएको छ। म भन्छु, तेरो परमेश्वर र मेरो परमेश्वर एउटै परमेश्वर हो। परमेश्वरले हामीलाई जब दिनुहुन्छ, प्रशस्त मात्रामा दिनुहुन्छ, भरिएर पोखिने दिनुहुन्छ। आमेन।
Amen.
अनि अर्को, किन प्रभुले दिनुहुन्छ? चौथो कुरा चाहिँ हरेक असल कामको निम्ति तिमीले प्रशस्त मात्रामा दिन सक भनेर। किन दिनुहुन्छ त प्रभुले तपाईँलाई? तपाईँले असल कामको निम्ति प्रशस्त मात्रामा दिन सकोस् भनेर। आमेन।
Amen.
हालेलुया।
हालेलुया। जब हाम्रो परमेश्वरलाई, मैले कसैलाई मण्डलीलाई दिएको होइन, मैले कसैलाई व्यक्तिलाई दिएको होइन, मैले पास्टरलाई दिएको होइन, तर मेरो सृष्टिकर्ता परमेश्वर हामी दिन्छौँ। जब हामी दिन्छौँ सङ्कल्प गरेर, प्रार्थना गरेर, खुसी साथ, करकापना परी जब प्रभुलाई दिन्छौँ, हामीले मण्डलीलाई दिएको होइन, परमेश्वरलाई दिएको। जुन मान्छेले नि भेटीमा कन्जुस गर्छ नि, परमेश्वरले पनि त्यसलाई कन्जुस गर्नुहुन्छ। भेटी दिनुमा कन्जुस गर्छ नि, जीवनमा हेर्नुहोस्, उसको जीवनमा जहिले पनि अपुग भइरहेको हुन्छ। अनि कमजोरी चाहिँ उसको व्यवस्थापन होइन, उसले प्रभुलाई भेटी प्रशस्त नदिएको कारणले हो। अनि अर्को यसरी लेखेको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। मैले त्यसलाई चाहिँ यसरी पढ्ने गर्छु, जसले छर्छ र गरिबहरूलाई दिन्छ उसको धार्मिकता चाहिँ सदा सर्वदा रहिरहन्छ भनेर पढ्छु। धेरैपल्ट हामी अगुवाहरूको कतिजना प्रभुको जनहरूको छोराछोरी चाहिँ ट्याबे भित्ती, ट्याबे भनेको के भन्नु बुझ्छ? ट्याबे भन्छ ड्रग्स खाने, जाँडो खाने, त्यो के भन्छ भित्ती, भित्ती भन्ने बुझ्छ? हजुर बुझ्छ नि है सबैले, हुन्छ। किन भन्दा अनि मान्छे के भन्छ, ए त्यसको बाउ त सेवका गर्थ्यो, हेर छोरा भित्ती भयो। त्यो धार्मिकता चाहिँ नि टुक्रिहाल्यो, त्यो बाउदेखि छोरामा आउँदै त्यो धार्मिकता टुक्रिरहन्छ। तर जसले खुसी साथ दिन्छ, प्रशस्तसँग दिन्छ, सङ्कल्प गरेर दिन्छ, त्यसको धार्मिकता चाहिँ पुस्ता पुस्तासम्म रहिरहन्छ अरे। आमेन। छोरामा टुङ्गिँदैन, नातिमा टुङ्गिँदैन, पनातिमा टुङ्गिँदैन, खनातिमा टुङ्गिँदैन। त्यहाँदेखि खनातिदेखि के आउँछ थाहा छैन, त्यो जतिसम्म आउँछ टुङ्गिँदैन। आमेन। जब हामी दिन्छौँ हाम्रो धार्मिकता चाहिँ पुस्ता पुस्तासम्म रहिरहन्छ। आमेन। किन त्यो धार्मिकता टुङ्गियो भने चाहिँ बाउले सायद नदिएको कारणले होला। खुसी साथ सङ्कल्प गरेर प्रभुलाई आदर गरेर नदिएको कारणले गर्दा बाउसँग ठिकै थियो, छोरामा गएर धार्मिकता टुङ्गियो। तर खुसी साथ दिनेलाई, सङ्कल्प गरेर दिनेलाई, आनन्द साथ दिनेलाई त्यसको धार्मिकता चाहिँ छोरा यो सहरसम्म सेवकाई गर्ने बाउले छोराले त्योदेखि अझै वृद्धि, सेवकाईमा वृद्धि भन्छ। अनि अन्तमा कतिपल्ट तपाईँको छोराछोरीले चाहिँ इन्टरनेसनल मिनिस्ट्री गर्नेछ। आमेन। म प्रोफेटिक वर्ड तपाईँको निम्ति बोल्न चाहन्छु, तपाईँको छोराछोरी, तपाईँले यो अवस्थासम्म प्रभुले तपाईँलाई ल्याउनु भयो। म ग्यारेन्टी दिएर भन्छु, आगामी दिनमा तपाईँको छोराछोरीले चाहिँ अन्तर्राष्ट्रिय सेवकाई गर्नेछ। आमेन। तपाईँको धार्मिकता वृद्धि भएर जानेछ। हालेलुया। धेरैपल्ट हामीलाई लाग्छ सकिँदैन होला जस्तो। हो, हामी सक्दैनौँ, तर ख्रीष्टले सक्नुहुन्छ। प्रिय, जब प्रभुले उठाउनुहुन्छ, मानिसहरूको दृष्टिकोण पनि तपाईँको जीवनमा परिवर्तन हुनेछ। आमेन। म ग्यारेन्टी दिएर भन्छु, तपाईँ यो अमेरिकामा आइसकेपछि तपाईँको फोटोहरू जब देख्छ नि, त्यो झापामा त्यो के अरे तपाईँ जुन पसलमा जानुहुन्थ्यो, जुन मान्छेको व्यक्तिमा घरमा काम गर्नुहुन्थ्यो, अहिले तपाईँको देखेर उनीहरूले तपाईँलाई सलाम ठोक्छ। प्रभुले उठाउनु भएको। आमेन। हालेलुया। अनि अर्को 10मा, छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीलाई बिउ दिनुहुनेछ। तपाईँले सोध्नु होला, म सङ्कल्प त गरेँ, हरेक हप्ता $100 ल्याउँछु भनेर सङ्कल्प गरेँ, ला अब कसरी ल्याउने भन्नु, चिन्ता नगर्नुहोस्। छर्नेको लागि बिउ परमेश्वरले नै दिनुहुन्छ। आमेन। धेरैपल्ट छर्नलाई बिउ दिन्छ, मान्छेले बिउ खाइदिन्छ, अन्त कहाँ फल्छ त? छर्ने भनेको चाहिँ छरिरहने व्यक्तिलाई परमेश्वरले बिउ पनि दिइरहनुहुन्छ। अब छर्न दिएको बिउ बिउ खाइदियो भने के आउँछ? दार्जिलिङमा हुँदाखेरि त्यो ब्लक अफिसबाट नि गाउँको बिउ गाउँमा छर्नु दिएको रहेछ। अब खै त गाउँ बस्तीको मान्छेले त्यो बिउ छर्नु दिएको ब्लक अफिसबाट ल्याएर जाँड पकाएर खाइदिने। अनि मैले पनि सोचेँ भुटेर खाइदिउँ गाउँ भनेर नि, रातो रातो ठुल्ठुलो जाँड थियो, भुटेर खाएको थियो। आमा यो ओठ त फुल्लेर यत्रो यत्रो भयो है। अब के त्यहाँ त औषधि हालेको हुँदो रहेछ नि त, किराले नखाओस् भनेर। भुटेर खाएको यो ओठ फुल्लेर के यत्रो यत्रो भयो। अब छर्नु दिएको खाँदा कहाँ हुन्छ बिउ खानु? परमेश्वरले जुन हामी बिउ प्रभुले दिनुहुन्छ, जब छरिरहन्छौँ प्रभुले बिउ पनि दिइरहनुहुन्छ। आमेन। हालेलुया। अनि त्यसमा वृद्धि गराउनुहुन्छ, तपाईँको बिउमा वृद्धि गराउनुहुन्छ। आमेन। जब कुनै सरकारले तपाईँलाई, हामीलाई किसानलाई बिउ दिन्छ, ल 10 किलो बिउ दियो अरे, हामीले इमान्दार छर्यौँ, अनि छरिसकेपछि अब त्यो के भन्छ अब यहाँको त एग्रिकल्चरको मान्छे आउँछ होला, आएर हामीलाई टेलिभिजनको के अरे भिडियो क्यामेरा लिएर आउँछ, अनि अगाडि राख्छ, अनि हाम्रो फोटोहरू पत्र पत्रिकामा निस्किन्छ, यो मान्छेलाई मैले 10 किलो बिउ दिएको, यसले 100 क्विन्टल फलायो भनेर। अनि अर्को पालि उसले अझै बिउ बढाइदिन्छ हामीलाई। अनि फेरि तर बिउ दियो, बिउै खाइदिने मान्छेले त्यसको टेलिभिजन आएर रिपोर्टरले कलेक्सन गर्छ, कति फलायो भनेर सोधिन्छ। जब हामीले बिउ वृद्धि गराउँछौँ नि, फलाउँछौँ, पत्रकारहरू आएर सोध्छ होइन किसान। तर परमेश्वरको राज्यमा पनि यस्तै हुन्छ। भिडियो क्यामेरा नहोला, तर स्वर्गदूतहरू जस्तो तपाईँलाई हेर्नेछ। आमेन। अनि तिमीहरूको ठुलो उदारताको निम्ति, म 11 पद पढ्दैछु, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमी धनी तुल्याइनेछौ। कति राम्रो आशिष प्रभु। हरेक कुरामा तपाईँ धनी तुल्याइ, सायद एकदम सम्पन्न नहोला, तर हरेक कुरामा धनी तुल्याइनेछौ। मैले यो जब पढ्छु, म परमेश्वरलाई प्रभुलाई भन्छु, प्रभु धन्यवाद। जब हामी प्रभुलाई दिन्छौँ, प्रभुले हामीलाई हरेक कुरामा धनी तुल्याउँछ। हरेक कुरा भनेको हरेक कुरा, हरेक कुरा, बोलीमा पनि, हामी छोराछोरीको एजुकेसनमा, शिक्षामा, हरेक कुरामा प्रभुले हामीलाई धनी तुल्याउनुहुन्छ। फिलिपी 4 अध्यायको 18 पद, फिलिपी 4 अध्यायको 18 पद एकजना जोडले पढिदिनुहोस् त।
मैले पाउनु पर्ने भन्दा पहिले पाएको छु।
इपाफ्रास, इपाफ्रोडिटस होला।
इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बास्ना
त्यो मिठो बास्नालाई अझै जोडले पढौँ त।
भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु।
मिठो बास्ना भएको पावलले के भन्छ भने तिमीहरूले पठाइदिएको त्यो भेटी नि मिठो बास्ना भएको भेटी भनेको चाहिँ पैसा गनाउने भनेको होइन नि, पैसा गनाउने पैसा मिठो बास्ना भएको होइन। यहाँ भन्नु चाहेको चाहिँ के भने हामीले भेटी ल्याउँदाखेरि नि भेटी पनि मिठो बास्ना भएको हुनुपर्छ। भन्नु चाहेको के हो भन्दाखेरि चाहिँ म यसरी पनि भन्न चाहन्छु दुईटा। एउटा चाहिँ हामीले जब भेटी ल्याउँछ नि, म र मेरो श्रीमतीले भर्सक हामीले चाहिँ, म दसैँको टाइममा ब्याङ्कमा जान्छु अनि वर्षभरिको लागि त्यो नयाँ नोट चाहिँ किनेर राख्छु क्या। अनि हर समय मण्डलीमा जाँदा चाहिँ म नयाँ दिन नोट प्रभुको भण्डारमा राख्न चाहन्छु। त्यो कुचेको फाटेको त्यो गनाउने, म लाज लाग्छ प्रभुको भण्डारमा ल्याउनु, नयाँ नोट ल्याउने गर्छु। अनि अर्को चाहिँ मैले बास्ना भएको के हो, मिठो बास्ना भएको भनेको के हो नि, घरमा बुढा र बुढी चाहिँ फुटबल खेलेको छ है, अब छोराछोरीसँग बोलचाल छैन, अनि श्रीमान श्रीमती त्यो के अरे 33 भएर 36 भएर 66 भएर सुत्नुपर्नेमा 36 भएर सुतेको छ। बुढी यता पनि फर्केर बुढा उता फर्केर 36। अनि भेटी ल्याउने बेलामा चाहिँ सब थोक दिन्छु म प्रभु धन्यवाद सबै दिन। अब बुढा र बुढी बोलचालै छैन, के को सब थोक, त्यो भेटी के को मिठो बास्ना हुनु है। बुढा र बुढी अब सम्झौता गरेको छैन, क्षमा। यसरी बाइबलले भन्छ तिमीले भेटी चढाउने बेला तिम्रो भाइसँग केही छैन गएर क्षमा माग, भेटी यही छोड, क्षमा माग अनि आएर भेटी चढाउ भन्छ। तर त्यति गरेको छैन नि आजकल हामी त। तर पनि प्रभुले हेरिरहनुहुन्छ तपाईँहरू श्रीमान श्रीमती, तपाईँको परिवारमा सम्बन्ध कस्तो छ। तपाईँले $1000 ल्याएर हाल्नुहोस्, बुढा र बुढी त्यस्तो चाहिँ मेलमिलाप छैन भने तपाईँको भेटी प्रभुले ग्रहण गर्नु न। यहाँ पैसा भेट थैलीमा धेरै देखिएला, तर परमेश्वरको दृष्टिकोणमा चाहिँ शून्य। मिठो बास्ना भएको भेटी। तपाईँको हाम्रो जीवन ठिक छैन, हाम्रो चरित्र ठिक नहोला, जहाँ रक्सी अरू बेला चाहिँ प्रार्थना गर्दै दाखमद्य जस्तो दियो, आइतबारको दिन चाहिँ भेटी ल्याएर प्रभुले ग्रहण गर्नुहुन्न, त्यो मिठो बास्ना भएको छैन त्यसमा। हाम्रो भेटी ल्याउँदा पनि प्रार्थनासहित मेलमिलापसँग परिवारमा श्रीमान श्रीमती प्रार्थना गरेर प्रेम मेलमिलाप चाहिँ बुढा र बुढी यस्तो गोली खेलेको छ, अन्त यस्तो पनि दिएको हुन्छ, यहाँ त लिनु पर्दैन अरे अमेरिकामा त, उता भए त अलिअलि मिल्थ्यो होला, यहाँ त मिल्दैन अरे होइन। अब नियम कडा छ अरे, नानीले फोन गर्ने पुलिस ल्याएर थुनिदिन्छ भनेर सुनेको थिएँ मैले। यहाँ त मिल्दैन होला, तर पनि अब कति कति होला। तर पनि तपाईँले भेटी ल्याउनुभन्दा अगाडि घरमै मिलाप गर्नुहोस् प्रेममा। आमेन। श्रीमती श्रीमान चाहिँ अगाडि अगाडि झोला बाइबल बोकेर हुन्छ, बुढी श्रीमती चाहिँ अब यहाँ त हुँदैन, गाडीमा हुनुहुन्छ। नेपालमा चाहिँ नानी दुईटा नानी चेपेर यता झोला पनि बोकेर त्यो हतारमा नि बुढाले ए छिटो तयारी हो भन्छ बुढाले। अब श्रीमती बिचरा सबै काम गर्नुपर्ने, त्यहाँदेखि हुँदा भरे हतारमा श्रीमतीले यता फर्काउने साडी यता लाएर आएको हुन्छ। हतारमा क्या त बुढाले करा करा गर्छ। अनि कोही बेला त्यसो लाएर आउँछ, कोही बेला सुरा लाउनु पर्यो उल्टा लाएर आउँछ, अनि बाथरुममा गएर फेर्नु पर्ने हुन्छ क्या। अब श्रीमतीले कराएको छिटो छिटो भन्छ बिचरा, अनि सबै काम गरेर हतारमा बाथरुममा आउँदा साडी फर्काउने यता लाउने यता लाएर आएको हुन्छ। अनि त्यो पास्टरले सोध्छ, ठिकै हुनुहुन्छ दुईजना? ए, ठिकै छ नि सबै, जय। त्यस्तो भेटी प्रभुले ग्रहण गर्नुहुन्न। आमेन। यसकारण तपाईँको यहाँ त छैन होला, तपाईँको भेटी चाहिँ तपाईँले हजारै डलर ल्याउनुहोस्, प्रभुमा ग्रहण योग्य हुँदैन तपाईँको भेटी, जबसम्म तपाईँको भेटीमा मिठो बास्ना छैन भने। आमेन। त्यसमा प्रेम छैन भने, त्यसमा करकापमा ल्याउनु भएको छ भने, खुसी बेखुसी साथ ल्याउनु भएको छ भने प्रभुले ग्रहण गर्नुहुन्न, तपाईँको भेटी मिठो बास्ना भएको छैन। आमेन। मनमा भन्दै हुनु होला, मनमा कतिजना भन्दै यो वचन चाहिँ फल्नाले सुन्नुपर्ने भन्दै हुनुहुन्छ होला, होइन, त्यो वचन तपाईँले सुन्नुपर्ने हो, तपाईँको लागि दिँदै हुनुहुन्छ। मनमा हुन्छ नि त्यो मान्छे चाहिँ आज आएको यसो पछाडि फर्केर त्यो आइ क्या होइन, त्यसले पनि सुन्नुपर्ने वचन हुन्छ नि। हामीलाई त्यस्तो लाग्छ नि, मेरो लागि चाहिँ होइन त्यसको लागि हो जस्तो लाग्छ, होइन यो वचन तपाईँको लागि हो। हालेलुया। अनि अर्को म यो 10:11 को पढ्दैछु। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमी धनी तुल्याइदिन्छौ। अनि अर्को, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ अरे। हेर्नुहोस्, हामीले स्तुति प्रशंसा गर्दाखेरि नि जब हामी ल प्रभुलाई धन्यवाद दिउँ भने धन्यवाद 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 सकिन सक्छ, के को धन्यवाद दिनु नि? जब तपाईँलाई दिनुहुन्छ नि धन्यवादको भावना चाहिँ उर्लेर आउँछ अरे। मुनि अलिक मुनि लेखेको छ, कति धन्यवाद दिँदा पनि तपाईँले सक्दै हुन्न। धन्यवाद जब दिनुहुन्छ नि प्रभुलाई, जब धन्यवाद दिने, प्रभुलाई प्रशंसा गर्ने भावना चाहिँ उर्लेर आउँछ। कति भन्दा प्रभुलाई धन्यवाद तपाईँले त्यो भावना नभए चाहिँ दिने नदिने मान्छे छ भने चाहिँ दुई शब्द भने धन्यवाद धन्यवाद भन्यो, यता गीत गाउँदै चाहिँ सुतिसकेको हुन्छ उता, अब भन्यो सकिसकेको हुन्छ। अब यहाँ संसारमा हात उठा भन्छ, बिचरा हात उठायो, झार भने झार्यो, अब गीत गाऊ भने गीत नाच भने बिचरा भित्रबाट नाच्नै आएछ नि, नाच भन्छ के नाच्यो त्यो बिचरा। तर भित्र जब भावनामा जब दिनुहुन्छ प्रभुमा भण्डारमा दिन्छ खुसी साथ प्रभुलाई आदर सम्मान गरेर प्रशस्त मात्रामा सङ्कल्प गरेर दिन्छ भने धन्यवादको भावना पनि उर्लेर आउँछ अरे। उर्लेर भने कस्तो हुन्छ? थामिनै नसक्ने गरेर आउँछ। आमेन। हर कुरामा तपाईँले धन्यवाद दिनुहोस्। तपाईँको श्रीमतीलाई त्यो दिनसम्म मन परेको छैन भने तपाईँले श्रीमतीलाई धन्यवाद दिन्छ। हामी चाहिँ पुरुषहरूको कस्तो हुन्छ अरे भने नि भावना चाहिँ हुन्छ, राम्रो सुन्नुहोस् है, पुरुषहरू कस्तो हुन्छ भने अर्काको श्रीमती चाहिँ हेरिरहँ जस्तो लाग्छ अरे, आफ्नो श्रीमती चाहिँ फेरिरहँ जस्तो लाग्छ अरे। कोही बेला चाहिँ क्या त्यस्तो भावना हुन्छ पुरुषमा, अर्काको श्रीमती चाहिँ हेरिरहँ लाग्छ अरे, आफ्नो श्रीमती चाहिँ फेरिरहँ जस्तो लाग्छ अरे। हुनु हुँदैन क्रिस्चियन जीवनमा चाहिँ। आमेन। धन्यवादको भावना आफ्नो श्रीमतीको लागि पढेको छैन होला, तर प्रभुले तपाईँको लागि दिनुभएको। तपाईँले धेरैपल्ट तपाईँ अङ्ग्रेजी तपाईँ फर्र बोल्नु सक्छ होला, एडभान्स हुनुहुन्छ होला, तपाईँको श्रीमती त्यति योग्य छैन होला, तर प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुले त्यो श्रीमती तपाईँको लागि दिनुभएको। आमेन। बेलुकी श्रीमान श्रीमती बसेर धन्यवाद दिनुहोस्, प्रभु यो श्रीमती मेरो श्रीमती चाहिँ संसारको सबैभन्दा सुन्दरी हो भनेर धन्यवाद दिनुहोस्। दिनुभएको छैन भने दिनुहोस् आजदेखि चाहिँ। अनि दिदीबहिनीले पनि आफ्नो श्रीमानलाई भनेर मेरो श्रीमान प्रभुले दिनुभएको उत्तम श्रीमान, संसारको सबैभन्दा सुन्दर श्रीमान भनेर धन्यवाद दिनुहोस्। परमेश्वरले त्यो धन्यवादको भावना तपाईँको जीवनमा उम्लेर आउनेछ। आमेन। अनि त्यहाँ यही लेखेको छ, यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। जब हामी प्रशस्तसँग दिन्छौँ, प्रभुको निम्ति काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामी प्रशस्त मात्रामा दिन सक्छौँ। आमेन। परमेश्वरले हाम्रो हरेक कुरामा तपाईँले वृद्धि गराउनुहुन्छ। आमेन। अनि त्यसपछि त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावनाहरू उर्लेर आउँछन् अरे। र तिमीहरू सबैको निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। मण्डलीको कसैको पनि होइन, कसको महिमा हुनेछ? उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। हालेलुया। हाम्रो परमेश्वरको महिमा हुनेछ, सृष्टिकर्ता परमेश्वरको महिमा हुनेछ। आमेन। कति परमेश्वर भलो हुनुहुन्छ हाम्रो जीवनमा।